वीर बेता खोलिदेऊ।
माग्न यहाँ छौँ।
गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ।
गृहमन्त्री कहाँ छौ?
छोरी चेली बोलिदेऊ।
वीर बेता खोलिदेऊ।
छोरी चेली बोलिदेऊ।
वीर बेता खोलिदेऊ।
सरकार तेरो पाराले।
दुःख पाए साराले।
सरकार तेरो पाराले।
दुःख पाए साराले।
छोरा बनाऊ सुसंस्कृत।
छोरी छैन सुरक्षित।
छोरा बनाऊ सुसंस्कृत।
छोरी छैन सुरक्षित।
सरकार तेरो पाराले।
दुःख पाए साराले।
सरकार तेरो पाराले।
दुःख पाए साराले।
छोरी चेली बोलिदेऊ।
वीर बेता खोलिदेऊ।
छोरी चेली बोलिदेऊ।
वीर बेता खोलिदेऊ।
सरकार तेरो पाराले।
दुःख पाए साराले।
सरकार तेरो पाराले।
दुःख पाए साराले।
सरकार तेरो पाराले।
दुःख पाए साराले।
We want We want We want.
justice. justice.
ल्याउ जनता खुकुरी ल्याऊ। ल्याउ जनता खुकुरी ल्याऊ। ल्याउ जनता खुकुरी ल्याऊ। We want We want We want Justice for, justice for, justice for, justice for, justice for.
justice. justice. justice.
We want We want We want ल्याउ जनता खुकुरी ल्याऊ।
justice. justice. justice.
ल्याउ जनता खुकुरी ल्याऊ। We want We want We want भागीरथीलाई, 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 भागीरथीलाई।
justice. justice. justice.
We want We want We want Justice for, justice for, justice for, justice for.
justice. justice. justice.
We want We want ल्याउ जनता खुकुरी ल्याऊ।
justice. justice.
ल्याउ जनता खुकुरी ल्याऊ। We want We want We want We want ल्याउ जनता खुकुरी ल्याऊ।
justice. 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 justice.
ल्याउ जनता खुकुरी ल्याऊ। ल्याउ जनता खुकुरी ल्याऊ। न्याय भागीरथीलाई न्याय दे। भागीरथीलाई न्याय दे। भागीरथीलाई न्याय दे। We want We want We want We want ल्याउ जनता खुकुरी ल्याऊ।
justice. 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 justice.
ल्याउ जनता खुकुरी ल्याऊ। ल्याउ जनता खुकुरी ल्याऊ। ल्याउ जनता खुकुरी ल्याऊ। We want We want We want We want बलात्कारीलाई फाँसी दे।
justice. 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 फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
बलात्कारीलाई फाँसी दे।
फाँसी दे, फाँसी दे।
We want We want
justice. justice.
छाप ठोक्नमा उहाँ बिजी हुने, तर आज बलात्कारीलाई मृत्युदण्ड र फाँसी दिने अध्यादेश पारित गराउन राष्ट्रपतिले किन नसकेको? केपी ओलीले उहाँको जनताप्रति माया नै छैन, गरिबप्रति दृष्टिकोणै जाँदैन, आँखा नै जाँदैन कि उहाँहरूको। चार चारवटा हेलिकप्टर चार्टर गरेर खड्ग ओली कहाँ पुग्नुभयो भने तपाईँको चाहिँ अठराई पुग्नुभयो र जन्मदिन मनाउनु भयो। एउटा हेलिकप्टर चार्टर गरेर निर्मला पन्तको आमालाई भेट्न जानुभयो प्रधानमन्त्री, एउटा हेलिकप्टर चार्टर गरेर भागवती भट्टको आमालाई भेट्न जानुभयो। तिम्रो पक्षमा हामी छौँ भनियो कसैले? यदि प्रधानमन्त्रीसँग हेलिकप्टर चार्टर गर्ने पैसा छैन भने हामी उठाएर पैसा तिर्थ्यौँ, हाम्रो विद्यार्थी साथीहरू उठाएर पैसा तिर्थे। तर कुरा के भयो भने यहाँ चाहिँ उहाँहरू जनताको पक्षमा हुनु हुँदैन। नारायणजी अगाडि चाहिँ खड्ग महाराजको चाहिँ संसार विजेता, अलेक्जेन्डरको जस्तो संसार विजेता तपाईँको चाहिँ एउटा चाहिँ प्रधानमन्त्रीको जस्तो चाहिँ उहाँको फोटो, उहाँको त्यो ठुलो स्ट्याचु सार्वजनिक गरेर त्यो स्ट्याचु देखाएर उहाँहरूले के गर्नुभयो भने प्रदर्शन गर्नुभयो, करोडौँ रुपियाँ खर्च गरियो। तर आज उनको न्यायका निम्ति बोलियो, जनताले बोलिएन नि। उहाँले भनेर केही हुँदैन। जनताले उहाँहरूलाई चाहिँ बलात्कारीलाई संरक्षण गर भनेर मत दिएको होइन, जनताले मत के कुराका लागि दिएको हो भने जनताले पानी जहाज ल्याउँछौँ, रेल ल्याउँछौँ, बिजुली ल्याउँछौँ, चुला चुलामा ग्यासको पाइपलाइन ल्याउँछौँ भनेर मत दिएको हो। त्यो मत अनुसार उहाँले काम गर्न सक्नुभएको छैन। उल्टै निर्मला पन्तको बलात्कारी पत्ता लाग्न सकेको छैन, भागीरथी भट्टका बलात्कारीहरू पत्ता लाग्न सकेका छैनन्, सम्झना कामी बलात्कृत भइन्, त्यसपछि मुस्कान खातुनहरू बलात्कृत भइन्, कैयौँ मान्छेहरू त्यसपछि बलात्कृत भएका छन्। यो कुरा सत्ताले देख्छ कि देख्दैन? यो कुरा न्यायालयको आँखाले देख्छ कि देख्दैन भन्ने सवाल हो नि त। होइन, अनुसन्धान फितलो पनि हुनसक्छ, अर्को पावरफुल मान्छे चाहिँ तपाईँको चाहिने अपराधी हुनसक्छन्, यी कैयौँ कुराहरू, यी कैयौँ कारणहरू हुनसक्छ क्या। त्यसकारण महेन्द्रनगरमा निर्मला पन्तको अपराधी संरक्षण पावरफुल मान्छे, गृहमन्त्रीको नजिकको मान्छे नै छ भनेर महेन्द्रनगरको जनता आज पनि भनिरहेका छन्। आजसम्म पनि निर्मला पन्तको आमाले न्याय पाउन सक्नुभएको छैन भने तपाईँ हामी यो परिकल्पना
बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, हत्यारालाई सार्वजनिक गर, हत्यारालाई चाँडो सार्वजनिक गर। We want justice. We want justice. We want justice. पलटरमा उपर खुट्टी हालेर बस्न पाइँदैन, पाइँदैन, पाइँदैन। पलटरमा उपर खुट्टी हालेर बस्न पाइँदैन, पाइँदैन, पाइँदैन। ल्याउ जनता खुकुरीले, बलात्कारीलाई सड्काइदे। ल्याउ जनता खुकुरीले, बलात्कारीलाई सड्काइदे। We want justice. We want justice. We want justice. Justice for Bhagirathi. Justice for Bhagirathi. Justice for Bhagirathi. Justice for Bhagirathi. बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। We want justice. We want justice. We want justice. बलात्कारीलाई फाँसी दे, फाँसी दे, फाँसी दे। ल्याउ जनता खुकुरीले।
हामी चाहिँ न्याय माग्नका लागि माइतीघर आएका छौँ। हामीले भन्नेछौँ न्याय माग्नका लागि माइतीघर आएका छौँ। कहाँ छौँ? हामीले भन्नेछौँ न्याय माग्नका लागि माइतीघर आएका छौँ। गृहमन्त्री कहाँ छौ? छौ भन्नुपर्छ, छ भन्नुपर्छ। ओके, न्याय माग्नका लागि
न्याय माग्न यहाँ छौँ, गृहमन्त्री।
न्याय माग्न यहाँ छौँ। गृहमन्त्री कहाँ छौ? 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 Justice for Justice for Justice for न्याय माग्न यहाँ छौँ। गृहमन्त्री कहाँ छौ? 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 साथी हो, तालीले पनि त्यो मन्त्रालय, त्यो क्वार्टरसम्म पुग्नुपर्छ। न्याय माग्न यहाँ छौँ। सबैले ताली बजाउँदै न्याय माग्न यहाँ छौँ। ओके, न्याय राष्ट्रपति न्याय माग्न यहाँ छौँ। राष्ट्रपति कहाँ छौ? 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 राष्ट्रपति कहाँ छौ?
न्याय पाउन यहाँ छौँ। प्रधानमन्त्री कहाँ छ है? अब प्रधानमन्त्री है, अब प्रधानमन्त्री। न्याय माग्न यहाँ छौँ। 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 न्याय माग्न यहाँ छौँ।
म भन्न चाहन्छु, केपी ओलीले बेला बेला भन्नुहुन्छ जनताको सरकार छ, जनताको प्यारो सरकार छ भनेर। र म सोध्न चाहन्छु सरकारलाई, किन बज्यो बलात्कार? जवाब छ सरकार भन्न सक्छ लास्टमा। किन बज्यो बलात्कार? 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 म केपी ओलीलाई यहाँबाट भन्न चाहन्छु, तपाईँले भन्नुहुन्छ जनतालाई माया गर्ने सरकार छ, जनताको हेररेख गर्ने सरकार छ, तर कहाँ छ तपाईँको सरकार? हामी न्याय माग्न यहाँ छौँ। किन बज्यो बलात्कार?
सरकार।
किन बज्यो बलात्कार? किन बज्यो बलात्कार? किन बज्यो बलात्कार?
ल सोनिकाजी।
Alright, सम्पूर्णलाई नमस्ते। First of all rest in peace जसले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ। अब चाहिँ समय भएको छ, मतलब एभ्री टाइम एउटै रिपिटेडली एउटै केस, रेप केस भनेको एउटा फ्यासन जस्तै भइसकेको छ, जुन म प्रत्येक समय भन्ने गर्थेँ, यो फ्यासन जस्तै हुन लागिसकेको छ। समयमा हामीले स्थगित गर्नुपर्छ। जस्तै एउटा नयाँ बाटोमा मोडिनु छ भने हामीले एउटा बाटोलाई टुङ्गाउनुपर्छ। यस, एक्ज्याक्टली लाइक that. हामीले आफ्नो अरूको आत्मालाई हुन्छ नि चिन्नको लागि सर्वप्रथम आफ्नो आत्मालाई चिन्न एकदमै जरुरी छ। जब आफूले आफूलाई चिन्नुहुन्छ तब अरूको आत्मालाई पनि पक्कै बुझिनेछ। यहाँ के भइरहेको छ त, प्रत्येक मान्छेहरू उसको बलात्कार भएको हो, मलाई के मतलब भन्ने खालको छ। अझ पनि त्यति क्राउड छैन। मतलब भोलि प्रत्येकको छोरीको पालै पिलो टर्न आएपछि टर्न बाई टर्न होइन नि त, होइन? टर्न बाई टर्न बलात्कार हुने, आवाज उठाउने सक्यो। यही नै हो देशको कानुन, यही नै हो देशको न्याय। आज बोल्दैनौ भोलि कसले बोल्छ? त्यो आवाजलाई रेज गर्ने कसले? देशको प्रमुखलाई हामीले बोलेर मात्र होइन, now it's time to आफ्नै देशको प्रमुखहरूसँग झगडा गर्नुपर्ने स्थिति देखिरहेछ के। सृजना कसले गर्यो? हामीले होइन। सृजना कसले गर्यो? यो देशको कानुन जसमा कुनै अर्थ नै छैन, बाटोघाटो छ, अनेक थरी नौटङ्की भन्छ नि, उनीहरूको नौटङ्की मात्र छ। I can see it very very clear.
यो साथीहरूलाई पनि यतै केन्द्रित गरौँ न उता।
जनताहरूले आफ्नो आवाजलाई चाहिँ समयमा उठाएनन् भने भोलि तपाईँको छोरी पनि हुनसक्छ, उसको छोरी पनि हुनसक्छ। आवाजलाई आजै बुलन्द पारे भोलि पक्कै न पक्कै निष्कर्ष त निस्किन्छ जस्तो लाग्छ। अब म धेरै भूमिका बाँध्न चाहन्न, जस्ट उहाँको आत्माको शान्तिको लागि म यहाँ आएकी थिएँ। ढिलो नगरिकन हाम्रो पुण्यजी जो एभ्री टाइम आफूलाई एक्टिभली प्रेजेन्ट गर्न खोज्नुहुन्छ, यो विषयवस्तुलाई चाहिँ यहीँ स्थगित होस् भनेर, तर कहिले पनि भएको छैन। रिजन बिहाइन्ड किन भन्दाखेरि हाम्रो देशको कानुन नै कमजोर छ। कानुन बलियो भए यस्तो आवाज बोलिरहन जरुरी छैन के। किन सोनिका वाइल्ड हुन्छ बुझ्नुभयो नि? यो वाइल्ड घटना घट्नुभन्दा अगाडि सोनिका वाइल्ड भएपछि डराउनु पर्यो र, बुझ्नुभयो? त्यो वाइल्ड बनाउने कसले हो भन्दाखेरि यो देशको कानुनले। सही कानुन भएको भए त हुँदैन नि, होइन? त्यो त हामी सबैलाई थाहै छ। So without any further delay पुण्यजीलाई केही शब्द राख्दिन रिक्वेस्ट गर्न चाहन्छु।
Thank you so much. अहिले यङ स्टारहरूको हार्टबिट भएकी सोनिकाजीले यहाँ धेरै कुरा राख्नु भएको छ। आदरणीय साथीहरू, हिजो निर्मलाको जस्टिसको लागि जुन जुन साथीहरूले आवाज बुलन्द गर्नुभयो, आज पनि यो देशकी एकजना होनहार चेली निर्मलाले न्याय नपाएको अवस्था छ। निर्मलाका हत्याराहरूलाई हामीले सङ्कल्प गरेका थियौँ। यो राज्य प्रशासनका मान्छेहरूले जसरी ती हत्याराहरूलाई लुकाएका छन्, जसरी त्यसको हुलिया लुकाइएको छ, को हो त्यो हत्यारा, को हो मतियार, अहिलेसम्म पनि थाहा छैन। साथीहरूले लाइट राम्रो छ बाल्नुहोला। यहाँ एउटा आज गम्भीर कुरा आउँदैछ। म भन्न चाहन्छु, तपाईँ जो जो साथीहरू युवा पुस्ताका भोलि यो देशका भविष्य मर्निङ सोच डे भने जस्तै यहाँ साथीहरू आउनुभएको छ। अस्ति भर्खरै बैतडीमा हाम्री कलिली किशोरी चेली भागीरथी भट्टको बलात्कारपछि अपराधीहरूले जघन्य प्रकारले हत्या गरेका छन्। गठैबरा तपाईँ सोच्न पनि सक्नुहुन्न, यस्तो किसिमको जघन्य अपराध भएको छ। सर्वप्रथम म उनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति म गहिरो संवेदना पनि र व्यक्त गर्न चाहन्छु। र गीता महर जसलाई लकडाउनमा हत्या गरिएको छ, उनको पनि म श्रद्धाञ्जली भन्न चाहन्छु। साथीहरू, एउटा कुरा ख्याल गर्नुहोला, यो गृहमन्त्री के गरिरहेका छन्, यो सत्ता के गरिरहेको छ, के भत्ता असुलिरहेको छ? घुम्ने भेषमाथि अन्लो मान्छे भएर यो जनतालाई दमन गर्ने यो सरकारले जनताको आवाजलाई यहीँबाट हामीलाई धेरैचोटि कब्जा पारियो। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, हत्याराहरू विरुद्ध, जल्लाद विरुद्ध आवाज बुलन्द गर्दाखेरि म पुण्य गौतम मात्रै होइन, हेमराजजी अनि त्यसपछि ज्वालाजी, अरू धेरै साथीहरूलाई यो सत्ताले सोनिकाजीहरूलाई तपाईँहरू सबैलाई प्रताडित गरेको छ। मैले देखिरहेको छु, सत्ता अन्धो छ, प्रशासन के गरिरहेको छ। हामीले मिडियामा आवाज बुलन्द गरौँ। यदि यसले पुग्दैन भने हामी सबै बैतडी जाने कि नजाने? म फेरि भन्न चाहन्छु, justice for, justice for, justice for Bhagirathi भट्टका हत्यारालाई, हत्यारालाई, गीता महरका।
कुरिएर बसेका छन्। नमिता सुनिताको पोखराको हत्याकाण्डदेखि लिएर आजको दिनसम्म आइपुग्दा भागीरथी भट्टको हत्या हुँदासम्म पनि यो देशको सरकारले चाहिँ छोरी हो कि आज म यहाँ तपाईँहरूको अगाडि उभिएर एउटा कन्फेसन के गर्छु भने तपाईँले मलाई विदेशबाट आएको भन्दै गर्दा मेरो थोरै व्याख्या मैले भन्नुपर्ने हुन्छ। सरकार तेरो पाराले,
भागीरथी भट्टलाई न्याय दे। सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
छोरी चेली बोलिदेऊ,
वीर बेटा खोलिदेऊ,
छोरी चेली बोलिदेऊ,
वीर बेटा खोलिदेऊ।
बलात्कार कहिलेसम्म,
हामी चुप कहिलेसम्म,
बलात्कार कहिलेसम्म,
हामी चुप कहिलेसम्म,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
छोरी चेली बोलिदेऊ,
वीर बेटा खोलिदेऊ,
खोलिदेऊ, खोलिदेऊ,
वीर बेटा खोलिदेऊ,
छोरी चेली बोलिदेऊ,
वीर बेटा खोलिदेऊ।
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले।
We want we want we want We
justice, justice, justice.
बलात्कारीलाई लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
बलात्कारीलाई लुकाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
We want justice, we want justice, we want justice, we want justice, we want justice. भागीरथीलाई न्याय दे, सीतामालाई न्याय दे, सीतामालाई न्याय दे, बलात्कारीलाई उक्काउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
बलात्कारीलाई उक्काउन पाइँदैन,
पाइँदैन, पाइँदैन,
बलात्कारीलाई उक्काउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
संविधानमा लेखिदे,
लेखिदे, लेखिदे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
संविधान।
न्याय माग्न यहाँ छौँ, विद्यादेवी कहाँ छौ?
न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ,
विद्यादेवी कहाँ छौ? विद्यादेवी कहाँ छौ? विद्यादेवी कहाँ छौ? विद्यादेवी कहाँ छौ?
नेपालको नक्सा बनाएर यहीँनिर
भागीरथी भट्टलाई न्याय दे, भागीरथी भट्टलाई न्याय दे, सीतामालाई न्याय दे, सीतामालाई न्याय दे।
माइतीघर मण्डलामा ल्याएर झुन्ड्याउँछौँ यस्ता बलात्कारीलाई।
झुन्डाउँछौँ, नझुन्डाउने होइन, झुन्डाउँछौँ। र
यदि सरकारले न्याय दिएन भने हामी न्याय दिने।
एउटा सुरक्षा खटाउनु भएको छ, तर उहाँले हामीलाई हान्नुहुन्छ भने हामी मर्छौँ। बहिनीहरूको लागि मर्न तयार छौँ हामी। भागवती भट्ट, निर्मला पन्त, अरू बहिनीहरूको लागि हामी मर्न तयार छौँ।
बनौ सुसंस्कृत,
छोरी छैन सुरक्षित,
छोरा बनौ सुसंस्कृत,
छोरी छैन सुरक्षित।
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले, हामी चुप जहिलेसम्म,
सरकार तेरो सम्म, बलात्कार कहिलेसम्म, तेरो पाराले,
हामी चुप जहिलेसम्म, दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
सरकार तेरो पाराले,
दुःख पाए साराले,
बलात्कार कहिलेसम्म,
हामी चुप जहिलेसम्म,
बलात्कार कहिलेसम्म,
हामी चुप जहिलेसम्म,
बलात्कार कहिलेसम्म,
हामी चुप जहिलेसम्म,
सरकार तेरो पाराले,
दुःख पाए साराले।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ त? सबैजनालाई आज माइतीघर मण्डला जहाँ विरोध गर्ने ठाउँ पनि भनिन्छ, न्यायका लागि, अन्यायका लागि न्याय माग्ने ठाउँ पनि भनिन्छ, के भन्न चाहनुहुन्छ माइतीघर?
होइन, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बलात्कारीलाई चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन।
सकेसम्म फाँसीकै व्यवस्था गर्नुपर्छ। त्यसको लागि अहिले फाँसीको व्यवस्था नभए तापनि त्यो व्यवस्था हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक नेपालीले आफ्नो स्तरबाट आवाज उठाउनुपर्छ। अब जस्तै अहिले त सोसियल मिडियाको युग छ होइन, तपाईँहरूले एउटा स्ट्याटसको भरमा आवाज बुलन्द गर्न सक्नुहुन्छ, टिकटकको भरमा आफ्नो आवाज उठाउन सक्नुहुन्छ। सो आफ्नो स्तरबाट चाहिँ आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले आफ्नो स्तरबाट अब यहाँ अहिले उपस्थित भएँ, आफ्नो फेसबुक सोसियल मिडियाबाट पनि यो विषयमा चाहिँ पोस्ट गरेर आएको हुन्छु होइन। अब हाम्रो काम भनेको आवाज उठाउने हो, हाम्रो आवाज चाहिँ माथिसम्म पुर्याउने नै हो।
हजुर, धन्यवाद।
हिमेशजी, तपाईँले दुईटा गम्भीर प्रश्न उठाउनु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँले मन्त्रीहरूको कारणले गर्दा बलात्कार भइराखेको छ, मन्त्रीहरूलाई थुन्नुपर्छ भनेर भन्नुभयो।
उहाँहरू रेस्पोन्सिबल नभएको कारणले गर्दाखेरि बलात्कारको घटना बढिरहेछ नि त।
हजुर।
किन भन्दाखेरि बलात्कारी डराएन, हामी जस्तै अब कुनै मान्छे डराएन भने उसले त जे पनि गर्न सक्छ नि, उसलाई डरै छैन, कानुनको डर छैन भने उसले बलात्कार गर्न सक्दैन। तसर्थ हाम्रो गभर्मेन्टको सिस्टममा भएका मान्छेहरू रेस्पोन्सिबल नहुँदाखेरि बलात्कारका घटनाहरू बढिरहेछ।
अब 2 दिन अघि मात्रै गृहमन्त्री बादलले प्रचण्डलाई चिडियाघरमा थुन्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, नेताहरूलाई प्रचण्ड लगायतका नेतालाई चिडियाघर थुन्नुपर्छ अथवा मन्त्रीहरूलाई चाहिँ थुन्नुपर्छ?
नै अब यस्तो एउटा नेताले अर्को नेतालाई गाली गर्नको लागि चाहिँ मिडियामा देखिने, तर बलात्कारको कुरा गर्नलाई हत्या बढिरहेछ, बलात्कार बढिरहेछ, यस्ता थुप्रै नकारात्मक क्रियाकलाप भइरहेछ, यसको विषयमा चाहिँ उहाँहरू बोल्नुहुन्न।
हजुर।
त उहाँहरू जनताप्रति कति रेस्पोन्सिबल हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
यसको स्थायी समाधान के देख्नुहुन्छ तपाईँ?
यसको समाधान चाहिँ एकदमै बलात्कारीले तुरुन्तै समात्नु पर्यो। यहाँ त अहिले बलात्कारका घटनाहरूलाई राजनीतिकरण पनि गरिने यो प्रचलन देखिएको छ नि त नेपालीमा होइन, नेपालमा चाहिँ त्यो देखिएको छ। यो रोकिनुपर्छ होइन। यो भन्नाले अब हाम्रा देशका मन्त्रीहरू नै कतिपय केसमा सहभागी छन् इन्डाइरेक्टली रूपमा। अब मैले भनेको कुरा होइन, तपाईँहरूले देखिरहनु भएको छ अब होइन, इन्डाइरेक्टली रूपमा उहाँहरू पनि सहभागी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य। अब हामीले बलात्कारको विरुद्धमा अथवा महिला हिंसाको विरुद्धमा यो पछिल्लो केसमा राष्ट्रका गण्यमान्य प्रतिष्ठित मयौँ भन्ने कलाकारलाई सडकमा देखेनौँ, तर यो रात परेको समयमा तपाईँलाई सडकमा देख्यौँ।
हजुर हजुर,
यस्तो विषयमा पनि नबोल्ने र सडकमा नआउने तपाईँका सिनियर कलाकारहरूलाई के भन्नुहुन्छ?
होइन मलाई अचम्म लाग्छ उहाँहरू किन देखिनुहुन्न, मलाई अचम्म लाग्छ होइन। किन अचम्म उहाँ यो त हामी कुनै राजनीतिक दलको झोले भएर यहाँ उपस्थित भइराखेका छैनौँ कि।
हो।
हामी बलात्कारीलाई सजाय दिनुपर्छ होइन, जो जो बलात्कार गरेर पनि अहिले खुल्लम खुल्ला हिँडिरहेको छ उसलाई फाँसी दिनुपर्छ भनेर हामी उपस्थित भएका छौँ नि त। तर उहाँहरूलाई लाग्ला कि अब हामी त कुनै दलको झोले भएर आएका छौँ जस्तो लाग्ला, तर हामी कुनै दलको झोले होइन, हामी स्वतन्त्र नागरिक हौँ र हामीले आफ्नो इन्डिपेन्डेन्ट ओपिनियन चाहिँ राख्छौँ।
भनेपछि सिनियर कलाकारहरू दलको झोलेबाट तल माथि उठ्न सकेका छैनन्, उनीहरू अझै तलै
त्यस्ता त्यस्ता कलाकारहरू पनि छन्, एक्ज्याक्टली छन्।
छन्। अब यसै गरी बन्ला त मुलुक यही पाराले।
अब यो पारामा मुलुक बन्दैन होइन। हामीले जति एक्सपेक्ट गरेछौँ, कम्युनिस्ट गभर्मेन्टबाट जति एक्सपेक्ट गरेका थियौँ त्यो अनुसार काम हुन सकेको अवस्था छैन। र बलात्कारका घटना अहिले पनि बढिरहेछ, तर पनि बलात्कारीहरू त खुल्लम खुल्ला हिँडिरहेछन्। यस्ता घटनाहरूले चाहिँ समाजलाई कुन दिशातिर धकेलिरहेछ त, यो हामी सोच्न बाध्य हुन्छौँ।
तपाईँ एकजना कमेडीको फिल्डबाट नेपाली समाजमा कलाकारको नाममा स्थापित हुनुभएको मानिस, अहिले त तपाईँहरूलाई फ्लप गनाउने गरी प्रधानमन्त्री केपी ओलीले कमेडी गरिराख्नु भएको छ।
हजुर,
कतिको त्यो कमेडीबाट तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ अथवा हाँसिराख्नु भएको छ कि छैन प्रधानमन्त्रीको कमेडीबाट?
नै उहाँको कमेडी त अब नेक्स्ट लेभलकै हुन्छ होइन। अब खासमा उहाँले गर्नुपर्ने काम चाहिँ हामीले गरिरहेको छौँ, हामीले गर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ। ठ्याक्कै यो अपोजिट भइरहेछ होइन। उहाँ चाहिँ बढी गफ गर्ने क्या, हुन त अब झापाली होला, ठिक छ, झापालीले अलिक बढी गफ गर्नुपर्छ, कहिलेकाहीँ त लिमिटै क्रस गरिदिनु त होइन नि त होइन। त्यो लिमिट क्रस चाहिँ नगरिदिनु होला, म आग्रह गर्न चाहन्छु केपी ओलीलाई चाहिँ।
हस्, thank you.